जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
घरमा एक्लै बुढी आमा छ भन्ने कुरा तैँले बिर्सिस् भन त।
आमा, सरुको मेरो कारणले ज्यान गयो।
उसको परिवारले जालजेल गरेर तिमीसँग बिहे गरिदिएका रहेछन्। उसले त्यो बिहेलाई मान्दै मानेको छैन भने कसरी उसको श्रीमती भएर त्यो घरमा भित्रियो?
भाव परिवर्तन हुनु पछाडि पक्कै केही न केही षड्यन्त्र छ आमा।
सायद चार धामको यात्राले उहाँलाई सुधारे जस्तो छ।
गौरी मैले माया गरेर ल्याएको मान्छे हो। गौरीलाई मबाट कसैले पनि अलग गर्न सक्दैन।
मायाको परिभाषा थाहा छ तँलाई? माया के हो भन्ने कुरा बुझ्नको लागि त तैँले प्रेमलाई राम्रोसँग बुझ्नुपर्छ।
फेरि के नाटक हो तपाईँहरूको? नाटक गरेर के पाउन अथवा के खोज्न खोज्दै हुनुहुन्छ?
मैले ठुलो पाप गरेको छु, मलाई पश्चाताप छ। पश्चातापको भित्रभित्र म जलिरहेको छु। यदि तैँले मलाई माफ गरिदिस् भने म दिन प्रतिदिन पश्चातापको आगोभित्र जलिरहनेछु।
यो कुरा राम्रै लाग्छ, तर सबैलाई यो कुरा नपच्न पनि सक्छ। घरि यता घरि उता नाटक जस्तो लाग्न पनि सक्छ।
जसले प्रेम र गौरीको चोखो मायालाई बुझेको छ उनीहरू सबैलाई यो कुरा राम्रो लाग्छ। जसले प्रेमको अर्थ नै बुझेको छैन उनीहरूले यो कुरा जिन्दगीभरि बुझ्न सक्दैन।
ठिक छ प्रेम, तपाईँसँग मेरो कुनै पनि गुनासो छैन। तपाईँको खुसी गौरी हो। तपाईँले मलाई पटक पटक यही भनिरहनु भएको छ। आज समयको चक्रले तपाईँको जीवनमा फेरि फर्काएर गौरी ल्याइदिँदैछ प्रेम।
कर्ण, म तिमीसँग माफी माग्न आएको। आँखामा पट्टी लागेको बेला मैले तिमीलाई धेरै नराम्रो गरेँ।
सबैले सोचेको यो कुराले मेरो चरित्रमाथि औँला उठ्छ कि जस्तो लाग्छ।
तिम्रो चरित्रमाथि औँला उठाउने र बाहिरबाट मात्र यो कुरा बुझ्ने मूर्ख हुनेछ।
ल, आजबाट दुईजनाले नयाँ जिन्दगीको सुरुवात गर्नु, एकअर्काको खुसीमा रमाउनु।
त्यो प्रेम तेरो जीवनमा आउँछ भनेर जबसम्म त्यो प्रेमको बच्चा तेरो पेटमा हुन्छ तिमीहरूको बाटो कहिले पनि अलग हुन सक्दैन। मैले औषधि लिएर आएको छु। ल यो खा, अहिले नै खायो। म तँलाई यो जसरी भए नि खुवाएरै छोड्छु।
राजु!
प्रेम, बच्चा।
राजु, तैँले अति गरिस्। यो जन्मदै नजन्मेको बच्चाको के दोष छ र तैँले दुश्मन जस्तो व्यवहार गरिस्?
किनकि यो बच्चा बाँच्यो भने गौरी कहिले पनि मेरो हुन सक्दैन। म गलत छैन।
आफ्नो जिन्दगी बचाउन खोज्दैछु।
अरूको जिन्दगी नष्ट गरेर कसैले पनि आफ्नो जिन्दगी बचाउन सक्दैन।
तँलाई हामी श्रीमान श्रीमतीको बिचमा बोल्ने कुनै पनि अधिकार छैन। तँ जान सक्छस्। गौरी, हिँड भित्र।
गौरीमाथि म कुनै पनि अन्याय हुन दिन्न।
हाम्रो बिचमा बोल्ने तँलाई कुनै पनि अधिकार छैन।
भयो, अति भयो। अब अहिलेसम्म म डराएर बाँचे, सम्झौतामा बाँचे। अब म आफ्नो लागि बाँच्छु, मेरो बच्चाको लागि बाँच्छु। राजु, तपाईँ र प्रेमलाई रोज्नु पर्दा मैले तपाईँलाई रोजेर आएकी हुँ। तपाईँले त्यही बेला भन्नुभएको होइन मेरो बच्चा सही स्वीकार्छु भनेर। प्रेमको जीवनमा सरिता भएको भएर एउटा नारीको जीवनमा अर्को नारीले उसको खुसी खोज्नु हुँदैन भनेर म तपाईँसँग आएकी हुँ। तर तपाईँमा मानवता नै छैन। मेरो पेटभित्र हुर्किँदै गरेको बच्चालाई मार्न खोज्ने तपाईँमा मानवता नै छैन।
म भित्रको डरले मैले तिमीलाई यस्तो गरेको हुँ। तिमीलाई गुमाउने डरले। पहिलादेखि नै एकहोरो माया गर्थेँ म तिमीलाई। जब तिम्रो र मेरो बिहे हुने कुरा भयो, तिमी जस्तो सुकै अवस्थामा भए पनि स्वीकार्छु भनेको थिएँ। तिम्रो र प्रेमको सबै सम्बन्धको बारेमा थाहा हुँदा पनि तिमीलाई स्वीकारेको थिएँ र तिम्रो बच्चासहित स्वीकार्छु भनेको थिएँ। यो सबै मैले तिमीलाई गुमाउँछु भन्ने डरले मात्र गरेको। त्यो प्रेमले तिम्रो पेटमा भएको बच्चाले उसलाई र तिमीलाई एक गराउँछ भन्ने आशामा बसेको छ भन्ने सुनेपछि म राक्षस बन्न बाध्य भएँ। यो सबै मैले तिम्रो मायाको लागि गरेको, तिम्रो लागि गरेको।
त्यो माया के माया, जुन माया स्वार्थले भरिएको छ। मायामा त त्याग हुनुपर्छ, जुन प्रेमले गर्यो। उसले मेरो खुसीको लागि सबै कुरा त्याग गर्यो। ऊ आफू ठुलो जातको भएर पनि ऊ र म एक हुनको लागि घर परिवारसँग लडेर सङ्घर्ष गर्यो। नियतिको खेलले प्रेम र मलाई अलग बनाइदियो। फेरि नियतिकै खेलले एक हुने बाटो देखाइदिएको थियो। तर त्यो बाटोमा हिँड्न चाहेन, तिमीलाई रोजेर तिमीसँगै आए। तर तिमीले दिएको दिन रात यो यातना पीडा अब त अति नै भयो।
हिँड गौरी, अब हामी नयाँ तरिकाले नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ।
प्रेम, म तिमीसँग गएर सरितामाथि अन्याय गर्न सक्दिनँ। म खुसी हुँदा अरू नारीको खुसी खुसी नै हुँदैन।
सरिता अब उसको जिन्दगीमा खुसी छे, उसले पनि उसको खुसी पाएकी छे।
मैले कुरा बुझिनँ नि प्रेम।
म सबै कुरा बुझाउँछु, अहिले चाहिँ हिँड मसँग जा।
गौरी, तिमी मलाई यसरी छोडेर जान सक्दिनौ।
राजु, गौरी र मेरो बारेमा सबै कुरा तिमीलाई थाहा छ। हामीले कस्तो परिस्थिति भोग्यौँ, हाम्रो लाइफमा के के भयो, सबै कुरा बुझेर पनि नबुझे जस्तो नगर। यदि तिमी गौरीको खुसी चाहन्छौ भने गौरीलाई जान देऊ, उसको बाटोमा बाधा नबन, उसको खुसीको बाधा नबन। हिँड गौरी, जाऊ।
जाऊ गौरी, आफ्नो नयाँ जिन्दगीको सुरुवात गर। मेरो आशीर्वाद तिमीहरूलाई छ।
आज मबाट मेरो खुसी खोसियो।
खुसी खोसिएको होइन बाबु, खुसी थपिएको हो। अब यो गौरी भन्दा पनि राम्री केटी खोजेर तेरो बिहे गरिदिन्छौँ हामी।
अरूलाई खुसी दिएर आफू खुसी हुन सिक्नुपर्छ छोरी।
वासुदेव दाई।
मङ्गली, के छ तिम्रो हालखबर?
ठिक छु वासुदेव दाई। तपाईँको कुरा गाउँभरि सुने र अनि अहिले तपाईँलाई भेट्दा म त विश्वासै लागेन वासुदेव दाई।
के कुरामा विश्वास लागेन मङ्गली?
तपाईँ परिवर्तन हुनुभयो भनेर नि।
यो त सब उनैको कृपा हो, हाम्रो हातमा केही पनि हुँदो रहेनछ मङ्गली। हामी त उनैकै हातको कठपुतली हौँ। उनले जसरी चाहन्छन्, जसरी नचाउँछन्, हामी त बस त्यसरी नै नाच्छौँ।
वासुदेव दाई, पहिला पहिला तपाईँको कुरा सुन्दा साह्रै रिस उठ्थ्यो, सुन्न पनि मन लाग्दैन थियो। तर आज तपाईँको कुरा सुनिरहँ जस्तो लागेको छ, आनन्द आएको छ वासुदेव दाई। होइन, यो के देख्दैछु आज म? सपना हो कि विपना हो यो?
गौरी र प्रेम एक हुन लागेको भन्ने सुन्दा पनि कस्तो आनन्द लागिरहेको छ। तर किन किन मनले चाहिँ मान्नै सकिरहेको छैन। अझै पनि यो सपना हो कि जस्तो लागिरहेको छ। खै सबै कुरा राम्रो हुन लागेको राम्रो सङ्केत हो कि अझै ठुलो अनिष्ट हुने सङ्केत हो, थाहा छैन। वासुदेवमा परिवर्तन साँच्चै हो अथवा भ्रम मात्रै हो? साँच्चै परिवर्तन भएर आफ्नो छोराको खुसीको लागि सोचेको भए त ठिकै हो, होइन फेरि अर्को चाल चल्न लागेको, अर्को षड्यन्त्र रच्न लागेको हो भने कसरी पत्ता लगाउने? वासुदेवमा परिवर्तन आएको हो कि होइन भनेर कसरी पत्ता लगाउनु खै? यदि सबै कुरा राम्रो भएर प्रेम र गौरी एक भयो भने मभन्दा खुसी को होला र? जसले प्रेमको पनि आँसु देख्यो, गौरीको पनि आँसु देख्यो। एक अर्काको लागि उनीहरू तडपिएका पनि राम्रोसँग देख्ने अनि बुझ्ने सायद मै मात्र होला। मभन्दा बढी खुसी अरू को नै हुन्छ होला र? र गौरी र प्रेम एक हुनु भनेको प्रेमले देखेको सपना साकार हुनु हो। प्रेमले जातीय विभेद अन्त्यको लागि लडिरहेको लडाईँमा विजयी हुनु हो। उसको यो लडाईँ यदि सफल भयो भने प्रेम र गौरी जस्ता अरू धेरैमा पनि हिम्मत आउँछ र उनीहरू कहिले छुट्न पर्दैन थियो र उनीहरू छुट्नु पर्दैन।
सावित्री।
तपाईँ यहाँ?
हो, म यहाँ।
फेरि के भन्न आउनुभयो?
मलाई माफ गरिदेऊ सावित्री, मेरो कारणले तिम्रो लोग्नेले यो गाउँ छोडेर हिँड्नु पर्यो। तिम्रो छोराछोरीहरूमाथि पनि मैले धेरै अन्याय अत्याचार गरेको छु।
आजसम्म मेरो कारणले तिमीले जे जति दुःख कष्ट भोग्नु पर्यो, यो सबको कारण म हुँ। त्यसैले आज म तिमीसँग माफी माग्न तिम्रो घरमा आएको छु।
तपाईँको मुखबाट यस्तो कुराहरू सुन्दा पनि सपना जस्तो लागिरहेको छ। आफ्नो कानमाथि विश्वासै लागिरहेको छैन।
यो सपना होइन सावित्री, यो यथार्थ हो। आज म मेरो छोरो प्रेमको लागि, मेरो छोरो प्रेमको खुसीको लागि तिमीसँग भिख माग्न आएको छु। मेरो छोरो प्रेम र गौरीलाई एक हुन तिम्रो साथ र तिम्रो अनुमति चाहन्छु।
भाग्यको खेल भनेको पनि अनौठो हुँदो रहेछ। न समय हाम्रो बसमा छ न भाग्य। कुनै दिन म आउँथे तपाईँको अगाडि भिख माग्न, प्रेम र गौरीलाई एक बनाइदिनुहोस् भनेर बिन्ती गर्थे। तर आज तपाईँ आउनुभएको छ मेरो अगाडि।
समय बलवान छ सावित्री, समयले सबै कुरा सिकाउँछ। हिजो तिम्रो अगाडि आउने एउटा घमण्डी अहङ्कारी वासुदेव थिए, तर आज तिम्रो अगाडि एउटा बाउ आएको छ आफ्नो छोराको खुसी माग्न। बिन्ती, प्रेमलाई फर्काइदेऊ, फर्काइदेऊ सावित्री। म प्रेम र गौरीको बिहे गराएर म मेरो पापको प्रायश्चित गर्न चाहन्छु।
आहा, आज गौरी र प्रेमलाई सँगै देख्दा मनमा कस्तो आनन्द आयो।
तपाईँहरू जस्तो शुभचिन्तकको आशीर्वाद पाएर हामी दुईजना एक हुन जाँदैछ।
अब तिमीहरूको खुसीमा कसैको आँखा नलागोस्।
ल दिदी, जान्छौँ हामी, जाउँ गौरी।
चोखो माया जसरी नै एक हुन्छ भन्थ्यो, हो रहेछ।
विश्वासै गर्न नसकिने मान्छे यति धेरै परिवर्तन कसरी हुन सक्छ? हामी जस्ता दलितहरूलाई आफ्नो पैतालाको धुलो जति पनि नगर्ने वासुदेव, त्यो वासुदेव जो हाम्रै घरमा आएर लछार पछार पारेर कुट्ने पिट्ने गर्थ्यो, यहाँसम्म कि हामीलाई कुट्न र मार्नसम्म पनि पछि नपर्ने मान्छे, जुन हातले हाम्रो नामो निशान मेटाउने चेष्टा गर्थ्यो, त्यही हात जोडेर मेरो सामु उभियो, मसँग माफी माग्यो। यो सत्य हो कि भ्रम, केही सोच्नै सकिरहेको छैन। एउटा तीर्थयात्राले मानिसमा यति धेरै परिवर्तन आउन सक्ला र? हो, धर्म कर्म र तीर्थयात्राले मन शान्त हुन्छ। काम, क्रोध, लोभ अनि मोह, रिस, डाहा थोरै कम होला, तर यति धेरै परिवर्तन कसरी सम्भव छ? कहीँ यो वासुदेवको नयाँ षड्यन्त्र त होइन?
हुन त समय बलवान छ। समयको अगाडि कस्ता कस्ता मै हुँ भन्नेहरू त झुक्न बाध्य हुन्छन् भने वासुदेव के हो र? तैपनि वासुदेवलाई पूर्ण रूपमा विश्वास गर्न मन डराइरहेको छ। नडराओस् पनि कसरी? यो त्यही वासुदेव हो जसको कारण मेरा छोराहरू मेरो साथमा छैनन्। मेरो सानो छोरोलाई मरणासन्न हुने गरी कुट्ने यही वासुदेव हो। जेठो छोरोलाई पनि केही नभनी गाउँ छोडेर भाग्न बाध्य बनायो। यसैको कारणले गर्दा आज म एक्लो भएको छु। यो त्यही वासुदेव हो जसले मेरी छोरी गौरीको सिन्दुर पखालिदिएको थियो, मेरी छोरीको बाध्यताको फाइदा उठाएको थियो, मेरो छोरीको खुसी खोसेको थियो। तर आज जुन वासुदेवलाई देखिरहेकी छु त्यो वासुदेव पहिलाको वासुदेव होइन। उसको अनुहार अनि उसका आँखाबाट बगेको आँसु, त्यसमा मैले झुट, अहंकार अनि घमण्ड देखिनँ। उसको आँखामा अनि उसले बोलेको प्रत्येक शब्द पश्चातापले भरिएको थियो। यस्तो लाग्दै थियो मानव गौरी र प्रेमको मिलन गराएर आफ्नो पापको प्रायश्चित गर्न चाहन्छ। त्यही भएर त प्रेमलाई फर्काइदेऊ भनेर हात जोड्यो वासुदेवले। प्रेम र गौरी एक भयो भने प्रेम यहाँबाट गौरीलाई पनि लिएर आफ्नो घर जान्छ। त्यसपछि यो घरमा फेरि म एक्लै हुन्छु, मेरो सहारा कोही हुने छैन। यो भनेर म स्वार्थी हुन पनि त सक्दिनँ। म प्रेमको खुसीमा खुसी हुनुपर्छ। मेरो कोखबाट नजन्मिए पनि एउटा छोरा हुनुको कर्तव्य निभाएको छ। अब कर्तव्य निभाउने पालो मेरो। म प्रेमको खुसी फर्काउन जे पनि गर्न सक्छु। प्रेम र गौरीको खुसीमा नै मेरो खुसी लुकेको छ।
हुन त मैले सबै कुरा गरिरहँदा सबैले मलाई थुक्न पनि सक्छन्। आफन्त इष्टमित्र सबैको नजरमा म गिर्न सक्छु। आफन्त इष्टमित्र मेरो घरमा नआउन पनि सक्छन्, तर मैले सबैको बारेमा सोचेर आफ्नो र आफ्नो परिवारको बारेमा कसरी नसोच्नु? मेरो छोराको खुसी मेरो अरू साथीभाइ इष्टमित्र छरछिमेकी यो समाजभन्दा मेरो लागि ठुलो हो। मैले जे निर्णय गर्दैछु, जस्तो निर्णय गर्दैछु, म त्यो निर्णयमा अटल छु, खुसी छु। बाँकी भोलिको दिनमा जे हुन्छ त्यो समयले नै देखाउला। जस्तो हुन्छ, जे हुन्छ, त्यो समयकै हातमा छोडिदिएको छु। जय भोले बाबा, जय पशुपतिनाथ, हामी सबैको कल्याण गर प्रभु।
आमा, आमा, कहाँ जानुभएछ? ढोका त खुल्लै छ त।
गोठतिर पो जानुभयो कि?
ढोका खुल्लै राखेर त जान्न। ए
गौरी,
आमा,
गौरी आइस त।
आमा, गौरीलाई मैले सधैँको लागि लिएर आएको छु।
आमा, मलाई त यो सबै सपना जस्तै लागिरहेछ।
गौरी, यो सपना होइन, विपनै हो। विपनामै त र म एक हुँदैछ। आमा, छोरीलाई बिदा गर्ने तयारी गर्नतिर लाग्नुहोस्, म पनि उता तयारी गर्न जान्छु।
गएँ म।
यो जुनीमा कल्पना पनि नगरेको कुरा वास्तविकतामा परिणत हुँदैछ।
आमा, मलाई त अझै पनि कता कता गलत जस्तै लागिरहेछ।
केही पनि गलत हुँदैन छोरी, अब जे हुन्छ सबै सही हुन्छ।
बा, आमा, पवित्रा कहाँ हो?
के भयो बाबु?
खुसीको कुरा हो नि। मैले गौरीलाई त्यहाँबाट लिएर आएर सावित्री आमाको घरमा राखेर आएको छु।
अरे यो त तैँले साह्रै खुसीको कुरा सुनाइस् बाबु। गायत्री, अब ढिला किन गर्ने, जाऊ अब बुहारीलाई फटाफट भित्राउने तयारी गर।
अनि बिहेमा अरू मान्छे पनि बोलाउने कि होइन?
कहाँ यो तामझाम गर्नु, अब कहाँ मान्छे बोलाउनु ल भन त। अब जति खाना दिए पनि खाना पाइ मिठो भयो भनेर भन्ने होइनन् क्यारे।
अब यो तामझाम के पनि गर्ने होइन, बरु सट्याक सुटुक्क मन्दिर जाने अनि टिको टालो गर्ने, बुहारी भित्रै हाल्ने। के कसो छ र?
मैले त यति छिटो हाम्रो घरमा खुसी फर्केला भनेर सोचेको पनि थिएन।
मैले पनि कहाँ सोचेको थिएँ र यति छिटै खुसी आउँछ भनेर, तर अझै पनि मलाई त सपना जस्तो लागिरहेछ भने।
सबै कुरो सपना हुँदैन नि छोरा। अब तेरो खुसी अनि हामी सबैको खुसी र यो घरको खुसी फर्किन लागेको छ।
साँच्चै पवित्र स्थलमा दर्शन गरेर आउँदा त हाम्रो घरको खुसी कति छिटो ल्याउनु भयो। हे भगवान, तपाईँको जय जय होस्।
अब जय जयकार गर्न छोड, शुभ कार्यमा के को ढिला, बरु तयारी गर्न सुरु गरिहालौँ।
हुन्छ हुन्छ, ल हिँड्न, भित्र कति काम। मेरो छोराको जीवनमा सधैँ सुखै सुख छाओस्, अब कहिले पनि दुःख नआओस्, सधैँभरि हाँसी खुसी मात्र देख्न पाऊँ, सधैँ यस्तै खुसी देख्न पाऊँ है। अब कुनै बाधा अडचन नआओस्, सधैँ खुसी नै खुसी छाओस् है।
ल अब त खुसी छस् नि, तैँले जे चाहिस् त्यही पुग्यो।
अब त तैँले मन पराएको मान्छे यो घरमा आउँदैछ, हामीलाई चाहिँ हेला नगरेछ है फेरि।
ल बाबु, अब हामी लाग्छौँ है त।
टिका त लाएर जानु न।
ल गायत्री, अब हामी जान्छौँ।
ल ल ल ल, भयो, भाग्यमानी भएस्, अब छिट्टो गरेर बुहारी ल्याइस्।
ल बाबु।
भाउजू लिन त गए, तर समाजले पो के भन्ने हो खोइ आमा।
हे, हामीले त अब सोच परिवर्तन गरिसक्यौँ। अब त पढे लेखेको मान्छे भएर के दिमाग लगाइरह होला। हिँड, भाउजू आउने बेला भइसक्यो, अब यसो भित्र के के धन्दा गर्नु परेन। ल।
दुलहीलाई दुलहीले जल परिक्रमा गर्नु पर्यो। ल दुलहीलाई दुलहीले माला लगाइदिनु होला। दुलहीले दुलहीलाई औँठी लगाइदिनु होला। दुलहीले दुलहीलाई पोते लगाइदिनु होला। सिन्दुर हाल्ने बेला भयो। अब माइतपट्टिको चाहिँ पछाडि गइदिनु होला।
ला बाबु, पहिले तैँले लगाएको सिन्दुर मैले अहङ्कारमा आएर पखालिदिएको थिएँ। आज यो भगवान्लाई साक्षी राखेर गौरीको सिउँदो भरेर मेरी बुहारी बनाइदिए।
धड्कन धड्कन।
गौरी, प्रेम, आज तिमीहरूको सपना साकार भयो। अब तिमीहरूले कहिले छुटिन नपरोस्, यो मेरो आशीर्वाद छ तिमीहरूलाई।
ल बाबु, अब हिँड। ल,
हस् आमा, हजुरले केही पनि चिन्ता लिनु पर्दैन। अब गौरी इज्जतका साथ खुसीका साथ हाम्रो घरमा बस्दै के कसो भए?
यो पनि भन्ने कुरा हो छोरा, अब त हाम्रो घरकी लक्ष्मी हुन् गौरी। ल हिँड, आऊ बुहारी जाउँ। ल।
सक्यो त आजको एपिसोड, कस्तो लाग्यो त यहाँहरूलाई? आज सोचेको कुरा पुगेको छ कि कस्तो लागेको छ तपाईँलाई? गौरी र प्रेम एक भएका छन्। जुन जातीय विभेदको जरा गाडेर बसेको समस्या थियो, त्यो समस्या समाधान गर्नको लागि, त्यो समस्या समाजबाट हटाउनको लागि, जातीय विभेदै हटाउनको लागि प्रेमले धेरै लडाइँ लड्यो, धेरै सङ्घर्ष उसले गर्नु पर्यो। गौरीलाई आफ्नो बनाउनलाई धेरै नै उसले दुःख गरेको थियो। धेरै बाधा अवरोधहरूलाई समाधान गर्दै चिर्दै प्रेमले आज गौरीलाई आफ्नो बनाएको छ। वासुदेव चारधामबाट फर्केर आइसकेपछि वासुदेव प्रेमको बा उहाँ सुध्रिसकेपछि उहाँले पनि गौरीलाई सहस्र स्वीकार्नुभयो। अर्को एउटा गाह्रो परिस्थिति के थियो भन्दा गौरीको बिहे भइसकेको थियो, तर गौरीको ससुराले पनि कुरा बुझेर यो सबै कुरा मिलेको छ। वासुदेवले प्रेमको लागि सरिता जो बुहारी लिएर आएको थियो उसको पनि हामीले समस्याको समाधान गर्न सफल भएका छौँ। अजयले उसको माया पायो, सरिताले पनि उसको खुसी पाएकी छ। आज साँच्चै यो खुसीको दिन हो। कसो आमा?
एकदमै हामीलाई त एकदमै खुसी लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ? लाइक पनि गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि सब्सक्राइब पनि गरिदिनु होला।
गौरी, आज तिमीलाई कस्तो लागेको छ यो जातीय विभेदको अन्त्यको हाम्रो लडाइँ 50औं भागमा आइपुग्दाखेरि कस्तो लाग्यो?
50औं भागमा आएपछि अन्त्य भएको छ। फाइनल्ली अन्तिममा मैले प्रेमलाई पाएको छु। मैले समाजबाट यो प्रेमलाई पाएको छु र उहाँ वासुदेव काकाले नै मलाई स्वीकार्नु भएको छ बुहारीको रूपमा। अब हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु।
बा, सबभन्दा मुख्य यो फर्स्ट भागदेखि वासुदेव एउटा पात्र मात्रै सबभन्दा विरोधी थियो जातीय विभेदको। चारधामको यात्राले सुधारेर गाउँ आइसकेपछि यति ठुलो परिवर्तन आएर जुन रूपमा वासुदेव परिवर्तन हुनुभएको छ, अब हामी उहाँकै मुखबाट सुन्छौँ, किनकि उहाँको भनाइ एकदमै इम्पोर्टेन्ट छ। यो समाजमा कस्ता पात्र हुन्छन्, उहाँ जस्ता पात्रको उहाँले प्रतिनिधित्व गर्नुभएको, के भन्नुहुन्छ तपाईँ?
अब म त सबैभन्दा पहिला के भन्छु भने समाजमा रहेको यो जुन विकृति र कुरीति छ, आज यसको अन्त गर्न मैले पाउँदा र मैले आफूले गरेका जति पनि कुकृतिहरू छन् यसलाई मैले चाहिँ गङ्गामा बगाएर आएँ र मैले बगाए जस्तै सम्पूर्ण यहाँहरूले पनि यो समाजमा रहेको विकृति र यो एकदम जरो गाडेर बसेको जातीय जुन छ यसलाई चाहिँ अन्त गरौँ भन्दै आज म प्रण गर्छु। यो मन्दिरमा बसेर मैले पनि आज मेरो छोरा प्रेम र गौरीलाई जुन एक बनाएको छु, यसै गरी यहाँहरूले पनि हरेक प्रेम गर्ने प्रेमिकाहरूलाई, प्रेम गर्ने प्रेमीहरूलाई नछुटाइदिनु होला। जातको नाउँमा कुनै पनि नराम्रो कामहरू नगर्नुहोला। यदि गर्नुभयो भने माथि भगवान छन्, यो उहाँहरूले हेरिरहनु भएको छ।
कानुन पनि छ नि, फेरि कानुन पनि।
ओके, मङ्गली पनि एकदमै हाम्रो शुभचिन्तक। मङ्गलीले पनि प्रेम र गौरी एक होस् भनेर धेरै चाहनु भएको थियो। उहाँले हरेक पटक भेट्दाखेरि एक हुन्, कसरी एक गराउन सकिन्छ भनेर मङ्गली लाग्नु भएको थियो। केही भन्नुहुन्छ मङ्गली?
आज चाहिँ एकदम हाम्रो 50औँ भागमा चाहिँ पहिलादेखिको सबैजनाले गर्दै आएको सङ्घर्ष पुरा भएको जस्तो लागेको छ। र जसरी हाम्रो वासुदेव काका, वासुदेव दाई सुध्रिनु भएको छ, सबैजना त्यसरी नै सुधारेर आफ्नो छोराछोरीको प्रेमलाई सफल पारिदिनु हुन अनुरोध गर्दछु। मेरो भनाइ यही हो।
ओके, कानुनमा अघि कानुनका कुरा गर्दा कानुनमा पनि जातीय विभेद गर्नु हुँदैन भनेर यो ऐन बनेको धेरै वर्षौँ भइसक्यो, धेरै वर्ष भइसक्यो होइन, 50औँ वर्ष भइसक्यो, तर अझै पनि जिउका त्युँ छ। यो हाम्रो जातीय विभेदको अन्त्यको एउटा जुन एउटा उद्देश्य छ त्यो उद्देश्यमा हामीले तपाईँहरूलाई भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यस्ता पात्रहरू पनि परिवर्तन, यस्ता पात्र पनि छन्, यस्ता पात्रहरूको सोच परिवर्तन हुँदाखेरि एउटा परिवार कसरी खुसी बन्छ र यही पात्र नेगेटिभ रूपमा, नकारात्मक रूपमा सोच राखेर दलित दलित हुन्, उनीहरूलाई दबाउनुपर्छ भन्दाखेरि त्यो परिवार कतिसम्म नरसंहार बन्छ, खतम बन्छ, ध्वस्त हुन्छ भन्ने कुरा हामीले देखाउन खोजेका हौँ। हाम्रो यो उद्देश्य यसै गरी अगाडि बढिरहेको छ। अब 50औँ भागको यो हामीले जुन तपाईँलाई देखाइसकेका छौँ, अब 51 भागमा के होला त? के यो मिलनसँगै धड्कन के सकिया हो त? होइन नि।
कदापि होइन।
51 भागमा अझ विशेष रूपमा हामी आउँदैछौँ, अझ जोडतोडका साथमा आउँदैछौँ। तपाईँहरूमा अझै यही धेरै हामीले कथाहरू देखाउनु छ। यही अब यो गौरी त्यहाँ घरभित्र गइसकेपछि गौरीले सुख पाउँछ, दुःख पाउँछ, गौरीको के सङ्घर्ष रहन्छ अथवा अरू केही हुन्छ त? कथामा भयङ्कर ट्विस्ट आउँदैछ।
आउँदैछ।
यस,
त्यो ट्विस्ट हेर्नको लागि चाहिँ 51 भाग एकादशी फिल्म्स युट्युब च्यानलमा धड्कन तपाईँहरूले हेर्नै पर्ने हुन्छ। पण्डित बा, धन्यवाद तपाईँलाई, तपाईँले मेरो बिहे गराइदिनु भयो होइन। योभन्दा अगाडि यहाँनिर धेरै बिहेहरू भइसकेका थियो होला। यो चाहिँ हाम्रो जातीय विभेदको अन्त्यको लागि गौरी र प्रेम बिहे गराउँदा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मेरो पनि हजुरहरूले धेरै धेरै शुभकामना, धेरैभन्दा धेरै तपाईँहरू दुवैजना चाहिँ धेरै शुभकामना। ल शुभयात्रीको।
हस् हस्, तपाईँको आशीर्वाद, तपाईँले जुन रूपमा हामीलाई बिहे गराइदिनु भयो, तपाईँको यो आशीर्वादको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकको पनि आशीर्वाद चाहिएको छ, माया चाहिएको छ, सेयर गर्नु होला। के भन्नु छ बा?
एकदम। अब लास्टमा हामी जय धड्कन भनेर छुट्यौँ नि त।
ओके, 50औँ भागमा आज एकादशी फिल्म्स युट्युब च्यानलमा बुधबार बेलुका 7:25 जाँदा आउने टेली चलचित्र धड्कनको लागि हामी भन्दैछौँ जय धड्कन।
धड्कन।
धड्कन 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 धड्कन।